ZS EV जुन चाहिँ नेपालमा धेरै रुचाइएको मोडल हो, अनि त्यो मोडलको चाहिँ अब अहिले हामीले सक्सेसर भनौँ, सक्सेसर S5 भनेर हामीले लन्च गर्ने तयारी गर्दैछौँ। र यो चाहिँ हामीले भन्नुपर्दाखेरि यसको विशेषता अहिले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ प्योर इलेक्ट्रिक प्लेटफर्म भनेर भन्छ हामी, मोड्युलर स्केलेबल प्लेटफर्म MSP प्लेटफर्ममा बनेको भन्नाले यो चाहिँ पहिला चाहिँ आइसको प्लेटफर्ममा बन्थ्यो ZS EV, अब अहिले यो S5 चाहिँ प्योर इभी प्लेटफर्ममा बन्छ। र अनि यसको चाहिँ विशेषता भनेको यो सेगमेन्ट फर्स्ट भनौँ न, यो प्राइस ब्राकेटमा 50 देखि 60 लाखको प्राइस ब्राकेटमा सेगमेन्ट फर्स्ट भनेको चाहिँ रियर will ड्राइभमा आउँछ यो गाडी। रियर will drive र अनि independent suspension, rear independent suspension हुन्छ, जसले चाहिँ ड्राइभिङ डाइनामिक्स चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिन्छ। र अनि यसपछि यो अफोर्डेबल पनि छ, अनि त्यसपछि इन्टेलिजेन्ट पनि छ, र साइजको हिसाबले हेर्दाखेरि यो प्रपर एसयुभी हो।